नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
तल साफसफाइ गरेर बरु सोमबारदेखि सुरु गर्दा भयो।
नमस्कार। यो जुन हाम्रो सोनादादेखि मुन्डासम्म जाने बाटोको अवस्था दिन प्रतिदिन दयनीय भएको अवस्थालाई मध्यनजर राखेर हामी सोनादा पचेङ समष्टिले एउटा सरसल्लाह, एउटा हामीले एउटा हाम्रो एक्जिक्युटिभ बडी एउटा सरसल्लाह गऱ्यौँ र सरसल्लाह गर्दाखेरि अहिले यो जिटिए भर्खर स्टार्ट हुँदैछ र जिटिए भर्खर स्टार्ट भएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि काम कुराहरूको चाहिँ मतलब अनुमोदन भएको छैन र त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई प्रोसेसमा चाहिँ हामीले हालेको छौँ, तर त्यो प्रोसेस गरेर अनुमोदन हुँदा ओर्दाखेरि चाहिँ एकदमै समय लाग्ने भयो र यहाँ मान्छेले जनगुनासोलाई एकापट्टि राखौँ तर मान्छेलाई साह्रै असुविधा भयो र असुविधा भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ होइन अब हामीले नै चाहिँ यो काम सुरु गराइदिनुपर्छ भनेर चाहिँ हामी सोनादा पचेङ समष्टिले एउटा यो पहल सुरु गरेका छौँ। र यो एकदमै तपाईँको यो ब्रिक्सको जुन तपाईँको टाइल्सको एउटा यो बाटो थियो, यो बाटो चाहिँ अलिकति त्यो ब्रिक्स अथवा टाइल्स उक्किने बित्तिकै चाहिँ त्यहीँबाट चाहिँ स्टार्ट हुने हो। जस्तै कस्तो भन्दाखेरि चाहिँ तपाईँको स्वेटरमा धागो खोलिएको जस्तो, अनि यो स्वेटरमा धागो खोलिएको जस्तै अवस्था भएको कारणले गर्दाखेरि चाहिँ एउटा उक्किएपछि चाहिँ उक्किएको उक्किएको भएर जाने भएर चाहिँ यो बाटोको अवस्था थियो। यहाँ कतिपय बाइकहरू चाहिँ एकदमै के भन्छ चाहिँ बाइकहरू चाहिँ यो बाटोको कारणले गर्दा लड्यो। सानो गाडीलाई झन् यहाँ हिँड्नु नसक्ने अवस्थामै थिएन र त्यस कारणले गर्दाखेरि चाहिँ यही हामीले चाहिँ सोनादा पचेङ समष्टिको र रम्बुक सिधस मुन्डाको चाहिँ जुन मान्छेहरूको चाहिँ सुविधालाई मध्यनजर राखेर चाहिँ हामीले यो काम सुरु गरेका छौँ। यो काम हामीले 3-4 दिनको लागि चाहिँ बाटो रोकेको छौँ र 1-2 दिन कष्ट हुन्छ, राम्रो काम गर्दा कष्ट हुन्छ सबैलाई, अनि यो कष्टलाई चाहिँ 2-3 दिन सहिदिने चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। विशेष कुरा के छ भन्दाखेरि यो बाटोमा तपाईँको यहाँ स्टोरेज लाइन पनि छ, तपाईँको किटको पाइप रहेछ। यो किटको पाइप पनि चाहिँ हामी यो कतिपय चुने जग्गातिर चाहिँ फेर्दै भएको छौँ र यहाँको जो यो तपाईँको स्टोरेज लाइनहरू आएको छ, तपाईँको यो जुन पाइप लाइनहरू आएको छ, उहाँहरूलाई पनि हामी निवेदन गर्न चाहन्छौँ कि बनाएपछि जो चाहिँ अब तपाईँको चाहिँ यो उहाँहरूको चाहिँ पाइपहरू बुच्चियो भने अथवा फुट्यो भने चाहिँ यो तपाईँको चाहिँ यो ब्रिक्स निकालेर चाहिँ त्यो बनाएपछि चाहिँ त्यसलाई लगाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ जुन टेक्निकल प्रकारले लगाउनु पर्ने हुन्छ, टेक्निकल प्रकारले लगाउनु सक्ने थिएन, अनि त्यस कारण त्यहीँबाट चाहिँ उक्किँदै गएको थियो। तर त्यही समस्यालाई चाहिँ मध्यनजर राखेर चाहिँ हामीले चाहिँ यो टोटल कङ्क्रिटको बाटो, यो यति एरिया चाहिँ कङ्क्रिटको बाटो लगाएको थियो। यो कङ्क्रिटको बाटो बनाउनुको त्यो बनाएपछि चाहिँ त्यसलाई लगाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ जुन टेक्निकल प्रकारले लगाउनु पर्ने हुन्छ, टेक्निकल प्रकारले लगाउनु सक्ने थिएन, अनि त्यस कारण त्यहीँबाट चाहिँ उक्किँदै गएको थियो। तर त्यही समस्यालाई चाहिँ मध्यनजर राखेर चाहिँ हामीले चाहिँ यो टोटल कङ्क्रिटको बाटो, यो यति एरिया चाहिँ कङ्क्रिटको बाटो लगाएको थियो। यो कङ्क्रिटको बाटो बनाउनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ कसैले चाहिँ यो पाइपहरू चाहिँ तपाईँको चाहिँ स्टोरेज लाइनको पाइपहरू चाहिँ पनि खनेर चाहिँ खन्यो भने पनि चाहिँ बनाउनु सक्ने अवस्था देखेर चाहिँ ब्ल्याक टिप गर्दाखेरि पनि कालो लगाउँदाखेरि पनि चाहिँ तपाईँको चाहिँ त्यहाँ टेन्डमहरू ल्याउनुपर्छ, रोलरहरू ल्याउनु पर्ने हुनाले चाहिँ त्यसलाई असुविधा हुन्छ। र यहाँहरूलाई चाहिँ म यहाँ लोकल हाम्रो जनसाधारणलाई अनुरोध गर्न चाहन्छु, कसैले पनि यो बाटोहरू चाहिँ तपाईँहरूले चाहिँ अब खनेर चाहिँ यो पाइप बनाउनुहुन्छ भनेपछि कृपया चाहिँ एक ब्याग दुई ब्याग सिमेन्ट लाग्ला, अलिकति बलुवा लाग्ला, अनि तपाईँहरूले खनेपछि चाहिँ यसलाई चाहिँ बनाइदिने म विनम्र निवेदन गर्न चाहन्छु। विशेष कुरा के छ भन्दाखेरि चाहिँ हामीले हाम्रो जिटिएको मुख्य कार्यपाल श्रीमान अनित थापाको जुन सोच हाम्रो पहाडलाई राम्रो पहाड बनाउने जुन उद्देश्य लिएर चाहिँ हामीले सोनादा पचेङ समष्टिलाई पनि हाम्रो सोनादा पचेङ समष्टिलाई राम्रो सोनादा पचेङ समष्टि बनाउने हामीले पहल सुरु गरेका छौँ। हुन त जिटिएले चाहिँ काम सुरु गरेको छैन, अनुमोदन नभए तापनि चाहिँ यो काम हामीले चाहिँ सुरु गरेका छौँ। अनि यसमा सम्पूर्ण चाहिँ सोनादा पचेङ समष्टिलाई चाहिँ रम्बुक सिधस मुन्डाले चाहिँ एउटा सुविधा पाउनेछ र यसमा यहाँहरूले अहिले कोअपरेट गरिरहनु भएको छ। हाम्रो ड्राइभर मतलब जुन चालक दाजुभाइहरूलाई पनि चाहिँ दाजुभाइहरूले पनि जुन प्रकारको कोअपरेसन गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। आज 2-3 दिन चाहिँ स्कुलको असुविधा होला नानीहरूलाई, अथवा ड्युटी जानेको असुविधा होला, अनि बिमारीको समस्या होला, अनि यो सबै मध्ये 1-2 दिनको लागि समस्यालाई चाहिँ तपाईँहरूले चाहिँ सहेर चाहिँ यो हाम्रो यो बाटोलाई चाहिँ, यो छाइखोलाको बाटो छ, यो बाटोलाई चाहिँ जुन प्रकारले हामी मेन्टेनेन्स गर्ने यसमा सहयोग पुर्याइदिने चाहिँ म सम्पूर्णलाई अपिल गर्न चाहन्छु। यो छाइखोला मात्रै होइन, यहाँ तल तलतिर जुन जुन जग्गा वृक्षहरू चाहिँ तपाईँको चाहिँ उकिएर चाहिँ बाटोको अवस्था खराब छ, यो चिजहरूलाई पनि चाहिँ टालिदिने चाहिँ हामी के भन्छ टालिदिनेछौँ। र तल यसरी नै तल तपाईँको चाहिँ रबितेमा पनि चाहिँ त्यो बाटोको अवस्था एकदमै दयनीय अवस्था छ, यो दुईवटा जग्गालाई चाहिँ टालिदिने। र अनि यदि भोलिको दिनमा चाहिँ जिटिएकोबाट चाहिँ अनुमोदन भएपछि चाहिँ अन्य कामहरू चाहिँ बिस्तारै चाहिँ गर्ने चाहिँ हामी यहाँहरूलाई चाहिँ बाचा दिँदै आज यो जुन प्रकारले तपाईँहरूले चाहिँ कोअपरेसन गरिदिनु भयो अनि हाम्रो सम्पूर्ण समष्टिका साथीहरू र यहाँको वरिपरिका गाउँले दाजुभाइ दिदीबहिनीहरूले, समाजले, हाम्रा एलके सरहरू, हाम्रो दावा जोजो, हाम्रो टिटी भोटिया साहब, सम्पूर्ण जुन प्रकारले चाहिँ तपाईँहरूले चाहिँ यसरी सहयोग पुर्याइदिनु हुँदैछ। अनि यो बाटो कसैको होइन, यो बाटो हाम्रो हो, सम्पूर्ण जनताको हो। र त्यस कारणले गर्दाखेरि चाहिँ टालिदिने चाहिँ हामी के भन्छ टालिदिनेछौँ। र तल यसरी नै तल तपाईँको चाहिँ रबितेमा पनि चाहिँ त्यो बाटोको अवस्था एकदमै दयनीय अवस्था छ, यो दुईवटा जग्गालाई चाहिँ टालिदिने। र अनि यदि भोलिको दिनमा चाहिँ जिटिएकोबाट चाहिँ अनुमोदन भएपछि चाहिँ अन्य कामहरू चाहिँ बिस्तारै चाहिँ गर्ने चाहिँ हामी यहाँहरूलाई चाहिँ बाचा दिँदै आज यो जुन प्रकारले तपाईँहरूले चाहिँ कोअपरेसन गरिदिनु भयो अनि हाम्रो सम्पूर्ण समष्टिका साथीहरू र यहाँको वरिपरिका गाउँले दाजुभाइ दिदीबहिनीहरूले, समाजले, हाम्रा एलके सरहरू, हाम्रो दावा जोजो, हाम्रो टिटी भोटिया साहब, सम्पूर्ण जुन प्रकारले चाहिँ तपाईँहरूले चाहिँ यसरी सहयोग पुर्याइदिनु हुँदैछ। अनि यो बाटो कसैको होइन, यो बाटो हाम्रो हो, सम्पूर्ण जनताको हो। र त्यस कारणले गर्दाखेरि चाहिँ सबैले यो बाटोमा चाहिँ के कसो भएको छैन, अहिले भोलिको दिनमा बनिसकेपछि चाहिँ कम्प्लेन होइन, अहिले नै आएर चाहिँ यस्तो भएन उस्तो भएन भनेर चाहिँ तपाईँहरूले चाहिँ जुन प्रकारको चाहिँ यहाँ जुन प्रकारको चाहिँ असुविधा भएको छ, असुविधा अथवा जुन तपाईँको त्यसलाई के भन्छ सिमेन्ट होइन के भन्छ त्यसलाई रेसियो मिलेको छैन अथवा कति गर्छ, मैले त 4-1 हाल्नु भनेर भन्दैछ, सायद 5-1 हाल्दैछ होला।
कहाँ कम्ती भयो? तिन तिन तिन
ए 3-1 झन् राम्रो भएछ, 3-1 चाहिँ हाल्दो रहेछ।
तिन।
यो चिजहरूलाई पनि चाहिँ 4-1 हाल्दाखेरि चाहिँ ठिकै हुन्छ होला जस्तो लागेको थियो, झन् त राम्रो भएछ केटाहरूले, झन् 3-1 हाल्दैछ। मैले भनेको छु केटाहरूलाई केही छैन, 20-25 ब्याग सिमेन्ट ज्यादा ज्यादा पनि केही छैन, काम चाहिँ राम्रो हुनुपर्छ। किन भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ जुन चाहिँ सरकारले अथवा व्यवस्थाले चाहिँ काम कुराहरू चाहिँ दिएकै हो, तर त्यसको चाहिँ तपाईँको स्ट्यान्डर्ड नभएको कारणले गर्दाखेरि चाहिँ अहिले व्यवस्था बदनाम छ। र अहिले यो व्यवस्था अब हामीले जुन प्रकारको चाहिँ यो जिटिएको व्यवस्था चलाउँछ त्यसले चाहिँ भोलिको दिनमा चाहिँ राम्रो काम गर्नेछ भन्ने सुरुवात हो, यो श्री गणेश नयाँ पाइला हो। अनि यसको लागि चाहिँ सम्पूर्णलाई चाहिँ कोअपरेट गर्ने सम्पूर्णलाई चाहिँ म बधाई दिन चाहन्छु अनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। यहाँमाथि अडिन्छ
यहाँ यति खने कि यो खालके यो जुन चाहिँ छ खाल्टो पानी यहाँ मात्रै राख्यो, अरू चाहिँ चलाउनु हुँदैन।
उसले नै बनाउनु लगाउनु, जसले कोट्याउँछ उसले नै बनाउनु लगाउनु। यसरी कहाँ अन्त यो त खासमा यो त मान्छेले उकाएर बसेको भएको नि त खासमा, होइन?
यताबाट जाऊ भाइ, यताबाट जाऊ, यताबाट जाऊ, यताबाट ल यहाँबाट जाऊ, यहाँबाट स्कुलबाट जाऊ मामा, त्यहाँ यता हो, यताबाट जानुहोस् ल, यताबाट मामा, यताबाट हुँदैन।
रेजुलेसन एडप्ट गरेर जसले उकाउँछ त्यसले नै बनाउनु। यसो गरौँ न कि, यसो गरौँ कि, यसो गरौँ, यसलाई चाहिँ के गर्नु, यहाँ खनेर यति खनेर
मैले चाहिँ भने होइन होइन उता होइन, यहीँ नै खनेर यसलाई यहीँ नै गरिदिनु।
अहिलेको लागि
त्यो पाइपलाई नछोएर पाइपलाई चलाउनु हुँदैन।
के को पाइप
त्यो को आएको पानी नि मैला?
होइन, टोइलेटको होइन, टोइलेटको कहाँ
होइन होइन होइन, यो जुन चाहिँ पानी छ नि, यो पानीलाई चाहिँ अहिले यता डाइभर्ट गर्यो, यो पानी काम त चल्दै गर्नु पऱ्यो नि त, त्यसलाई चाहिँ अलग्गै फेर्नु पऱ्यो, त्यो लाइन खोलेर।
यो किट कति लाग्छ कि किटको पाइप सर खै हाम्रो एलके सर कहाँ जानुभयो? कति लाग्छ कि हेरौँ न कि यो तिमीहरूले हो केटा हो ल ल कतिवटा नाप गरिराख्नुहोस्, कतिवटा
एकचोटि नापेको
हुन्छ नाप गरिराख्नुहोस्। यो चाहिँ के गरेको? ए केटा अलिक ढाल ढाल गर्नुपर्छ यता यता, ए ढाल, ए ढाल ढाल, खै खै यहाँको खै तपाईँहरूले हेर्नु त, अलिक यता ढाल ढाल हेर्नुहोस्, यता ढाल्नुहोस्, ढाल ढाल गर्नुहोस्, ढाल गर्नुहोस्, ए अलिक ढाल ढाल गर्नुपर्छ। हेर यहाँ उयो छ।